रक्षा गर बाह्रमष्ट कुल देवता। श्रद्धालु भक्तजन, विश्वभरबाट तपाईँ जय होस् टेलिभिजन हेरिरहनु भएको छ। नयाँ कार्यक्रम लिएर आइसकेको छु म, ज्योतिष अनि तान्त्रिक हरि बोहरा। यतातत्र सर्वत्र जहाँ रहनुभएको छ, विश्वभरिमा रहनुभएको छ, यो चिसो मौसमको न्यानो अभिवादन टक्राउँदै अब लानेछु विषयवस्तुमा। आजको विषयवस्तु रहेको छ 2081 साल यानि कि मङ्सिर महिनाको 30 गते धान्यपुर्णिमाको दिन कुल देवतालाई यो काम गर्नुहोस् र 7 कुरा अर्पण गर्नुहोस् अनि कुल देवताको नाममा 72 घन्टासम्म अखण्ड दियो बाल्नुहोस्, जसले गर्दाखेरि सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। सोचे आँटे चिताएको कुरा पुग्छ हैन, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। किनकि कुल देवताको नाममा यो काम गर्नुहोस्। जुन दिन रहेको छ पूर्णिमाको दिन 30 गते बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्धतामा रहने, शुद्ध पवित्र कपडा लगाउने, शुद्ध पवित्र कपडा लगाइसकेपछि कुल देवताको कोठा सरसफाइ पुसपास गर्ने, अनि दियो पनि पुसपास गर्ने, कोठा पनि पुसपास गर्ने, घन्टाहरूलाई सफा टालाहरूले अथवा पत्रिकाहरूले पुसपास पार्ने, दियो पुसपास पार्ने, कुलको कोठाको भुइँमा चाहिँ जौतिल पानी अर्पण गरेर सफा टालाले सफा गरेर सबै भाँडाकुँडाहरू पवित्र बनाइसकेपछि फुल, अक्षता, धुप, जौतिल एउटा थालीमा राख्ने, चन्दन राख्ने, त्यहाँबाट कलशमा बरको पात, पिपलको पात, आँपको पात, चाँपको पात, सुनखरीहरू भए, पारिजातको फुलहरू भयो, एउटा कलशमा राख्ने, स्वस्तिक चिन्ह बनाउने अथवा रातो धर्का तानिदिने, कलशमा रातो र सेतो ध्वजा बाँधिदिने र कलशलाई सजी सजाउ बनाएर कुलको कोठामा राखिदिने। कुलको तपाईँको चाहिँ टेबलहरूमा राख्नुभएको छ अथवा तपाईँको चाहिँ कलश राख्नुभएको छ, झाडी राख्नुभएको छ, झाडीमा पनि रातो र सेतो ध्वजा बाँधिदिने, चम्मरमा पनि रातो र सेतो ध्वजा बाँधिदिने, ओरतिर परतिर दायाँ बायाँ सबैमा कपडाहरू फेरिदिने, बाँसका लिङ्गाहरू छन् भने, साना साना लिङ्गाहरू छन् भने लिङ्गामा पनि रातो सेतो ध्वजा फेरिदिने र कुल देवताको नाममा सबै फेरफार गरिसकेपछि कुल देवताको नाममा दियोमा बत्ती बालिदिने। ओम नमो कुलदेवता भन्ने। हाम्रा सारा कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्, उन्नति प्रगति होस्। हे कुल देवता, हजुर त शक्तिशाली हुनुहुन्छ, हाम्रा हर कार्यमा सफलता प्राप्त होस् भनेर कुलको नाममा बत्ती बालिदिने। बत्ती बालिसकेपछि कलशमा सयपत्री फुलको माला लगाइदिने, झाडीमा पनि फुलको माला लगाइदिने, एकदम राम्रो फुलको माला लगाइदिने, त्यहाँबाट चाहिँ रातो सेतो पहेँलो गुच्छा फुलहरू अर्पण गरिदिने। अनि तपाईँले अनिवार्य यो दिन खिर भोग लगाउनु होला। डेरीमा जाने, गाईको दुध दिनु भन्ने, जे भए पनि गाईको दुध भन्ने आफ्नो मन पवित्र हो, माहौल अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। गाईको दुध माग्ने, गाईको दुध ल्याएर आफैले सफा गरेर बाबु नानीहरूलाई अलिकति टाढा राखेर कुलको नाममा खिर पकाउने, त्यहाँ खिर पकाइसकेपछि कुललाई भोग लगाउने, कुलका भान्जालाई भोग लगाउने, अनि कुलका इष्ट देवतालाई भोग लगाउने, गुरु भगवती कालीलाई भोग लगाउने हैन। त्यहाँबाट चाहिँ गएर देवी देउराली सबैलाई सम्झेर एउटा दुनोमा कुल देवताको नाममा भोग लगाइदिने, कुल देवताको अगाडिपट्टि दियो बाल्ने, अनि अगाडिपट्टि पनि हजुरले के छ खिर भोग लगाइदिने छ भने सेलरोटी पनि अर्पण गर्नुहोला। स्याउ केरा भयो, मौसम अनुसारका फुल, मौसम अनुसारका फलफुलहरू पनि अर्पण गरिदिनु होला। आगो बाल्नु होला। आगो बालिसकेपछि आगाको कोइलामा हजुरले चाहिँ थोरै गाईको धुप ल्याउने, गाईको धुप हाल्ने, घरको कुल देवता साँची, भान्जा देवता, अनि त्यहाँबाट गुरु देवता, इष्ट देवता, वायु देवता सबैलाई देवी देवता, सिमे भूमे नाग नगिनी, बाघ बगेनी, सिद्ध र सिकारी, गैया र गरुल, सिमे र भूमे सम्पूर्ण देवी देवतालाई सम्झेर धुप बाल्ने, धुप बालेर घुमाइदिने। अनि कुलको कोठामा शङ्ख घण्टा बजाउने, हे कुलदेवता आज धान्यपुर्णिमा होस्, सारा कार्य सफल होस्, सोचे आँटे चिताएको कुरा पुगोस् भन्ने। श्रद्धालु भक्तजन, 30 गते बालेको बत्ती 31 गतेसम्म बल्नु पर्यो। त्यो पनि भएदेखि गाईको घिउमा भएदेखि अति राम्रो। यति गाईको घिउ भएन भने सूर्यमुखी तेलमा पनि बत्ती बाल्दा हुन्छ। तर तपाईँले 24 घन्टासम्म कुलको नाममा बत्ती बाल्नुहोला, सात चिज अर्पण गर्नुहोला, जस्तै बर, पिपल, आँप, चाँप, सुनखरी, पारिजातको फुल भयो, सयपत्री फुलका माला भए यी अर्पण गर्ने र खिर भयो, रोटी भयो, चढाउने कुरामा स्याउ भयो, केरा भयो, यी तपाईँका मौसम अनुसारका फुल गाईको घिउबाट धुप हालेर तपाईँले चाहिँ जुन दिन रहेको छ मङ्सिर महिनाको 30 गते, यो दिन चाहिँ कुलको नाममा व्रत बस्ने, बिहान एक साग खाने, एक साग नखाने, शुद्धतामा रहने, कुलको नाममा व्रत बस्दाखेरि अनगिन्ती फल प्राप्त हुन्छन्, जान अन्जानमा गरेका गल्ती पनि दूर हुन्छन्, हरेक कार्यमा उन्नति र प्रगति हुन्छ। 30 गतेका दिन बिहान केही पनि नखानु होला, शुद्धता रहनुहोला, तपाईँ ब्रह्मचारीको पालना गर्नुहोला र घरमा आएका पाहुना पात साधु सन्त महन्त गुरुदेवहरूलाई केही सहयोग गर्नुहोला र कन्याकेटी भान्जा भान्जीलाई टिको लगाएर दक्षिणा दिनुहोला।
बेलुका सन्ध्याकालमा पनि आरती गर्नुहोला, दियोको बत्ती हेर्नुहोला, सलाइदो तानिदिनु होला, फेर्न पर्ने भए पनि सलाइदो फेर्नु होला। कुल देवताको नाममा फेरि बेलुका सन्ध्याकालमा आरती गर्ने, शङ्ख घण्टा बजाउने, पञ्चपालामा आरती गर्ने, पञ्चपाला पनि घरमा छैन भने दुनोमा भए पनि बत्ती राखेर आरती गरिदिने। तर दायाँ बायाँ कतै भेट्ला, दायाँ बायाँको अवस्था हेरेर र घरको माहौल अनुसार आफू कहाँ बस्नुहुन्छ यो माहौल अनुसार कुलको पूजा धान्यपुर्णिमाको दिन यो विधिबाट गर्नुभयो भने सोचे भन्दा पनि अनगिन्ती फल प्राप्त हुन्छ। धान्यपुर्णिमाको दिन अखण्ड बत्ती बाल्नुहोस्, 24 घण्टा 7 कुरा कुललाई अर्पण गर्नुहोस् भन्ने टाइटल रहँदैछ। विदेशमा हुनुहुन्छ गुरुदेव के गर्ने भन्नुहुन्छ? विदेशमा हुनुहुन्छ यदि भने कुलको नाममा सम्झिने सकिन्छ, एक थाक खान छोडिदिने, सकिँदैन भने त्यो पनि छोड्नु पर्दैन, तर कुललाई सम्झिने, धूप बालिने, धूप बाल्न पनि मिलेन भने मनले सम्झिने, घरमा जुठो पर्यो सुतक पर्यो भने यसलाई गर्नु पर्दैन, कुलले बुझिहाल्नुहुन्छ र आफूले चाहिँ कुल देवता सम्झेर यो मनलाई समर्पित गर्ने, सारा कार्यमा सफलता, उन्नति, प्रगति र आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। श्रद्धालु भक्तजन, हाम्रो पनि 30 गते धान्य पूर्णे र जय होस् टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम छ। उक्त कार्यक्रममा तपाईँ, तपाईँको परिवार, आफन्तजन सबैलाई निमन्त्रणा छ र कलश यात्राको लागि आजै नाम टिपाउनुहोस्। यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ आफ्ना कुललाई यो विधिबाट पूजा गर्नुहोस्, सारा कार्यमा सफलता होइन, उन्नति, प्रगति, सोचे आँटेको चिताएको कुरा पुग्नेछ। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा तपाईँ सामु भेट्ने बाचाका साथ आउनेछु। यस कार्यक्रमबाट क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।